नमस्ते 안녕하세요। आज च्याप्टर 25 को छम्बो मुनो रहेको छ हैन। हाम्रो के छ यसमा वेगुकिन विदेशी हैन, वेगुक इल्लेक साङदम सेन्टर भनेको विदेशी कामदार परामर्श केन्द्र, विदेशी कामदार परामर्श केन्द्रको बारेमा रहेको छ है। हेरौँ अब के के रहेछ यसमा है। ल म यो सर भन्छु है। यहाँ के भन्छ यहाँ वेगुक इल्लेक साङदम सेन्टर हुन् विदेशी कामदार परामर्श केन्द्र है। विदेशी कामदार परामर्श केन्द्र, विदेशी कामदार परामर्श केन्द्र, विदेशी कामदार परामर्श केन्द्र खोयुङ हागाजेरो EPS द्वारा इबुखान प्रवेश गरेका है। विदेशी कामदार परामर्श केन्द्र EPS द्वारा प्रवेश गरेका वेगुकिन खुल्लोजा विदेशी मजदुर वा र यीडुरुन यिनीहरूलाई खोयोङहान रोजगार दिएको साबजुरुल साउ साउ हैन, यो के हो? साउ, साउको लागि साबजुरुल उहान भनेको साउको लागि ठिकनेमेदा संस्था हो। अब यो कसो रहेछ यो विदेशी कामदार संस्था कसो रहेछ त? यो EPS द्वारा कोरिया आएका विदेशी कामदार र साउको लागि बनेको के रहेछ? संस्था रहेछ है। अनि वेगुकिन खुल्लोजा विदेशी मजदुर हैन, वेगुकिन खुल्लोजा है विदेशी मजदुरको अनसोठो भाषा सञ्चार मेट र छेरी भनेको बसाई वा र खुएगु ठुङ्गे स्वदेश फर्किने आदि ख्वानहान सम्बन्धमा साङदम सर्भिसु परामर्श सेवा छेगुङ हामीदा उपलब्ध गर्नको लागि, छेगुङ हागी उपलब्ध गर्नको लागि। अब यसले छ नि यो संस्थाले हैन, विदेशी कामदार संस्थाले चाहिँ के के सेवा दिन्छ त? भाषाको समस्या भएको बेलामा, बसाइको समस्या भएको बेलामा र स्वदेश फर्किने बेलामा चाहिँ के दिन्छ उसले? परामर्श दिँदो रहेछ हैन। अनि के भन्छ लागि खोयौँ नोडुम्बुवा श्रम मन्त्रालय र हाङ्गुक सानप इल्लेक खुन्दान भनेको HRD हैन त, HRD हामकेसँगै सल्लिप हायसमेदा स्थापना भएको थियो। अब यो जुन छ नि संस्था यो भनेको विदेशी कामदार परामर्श केन्द्र भनेको कुन कुन श्रम मन्त्रालय र HRD स्थापना भएको थियो। अनि यो तिनटै संस्था हैन, यो र यो भनेको तिनटै के त कोरियामा गएकै विदेशीको लागि, विदेशीहरूको हक हितको लागि काम गर्छ है। यो गर्नु पर्यो। हाङ्गुक सेङवाल छगुङ्गे कोरियाको जीवनयापनको समायोजनमा, छगुङ के हो? अनुकूल अथवा समायोजन है त। कोरियन जीवनयापनको समायोजनमा अर्योमुन भनेको कठिनाई खेतको इगना भोगिरहेको वा है, कोरियाको जीवनयापनको समायोजनमा कठिनाई भोगिरहेको वा साबजुवा भनेको रोजगारदातासँगको खाल्डुङ भनेको मनमुटाव है। खाल्डुङ के हो? मनमुटाव। एकैछिन अर्को मनमुटाव होइन त, मनमुटाव, मनमुटाव, मनमुटाव हैन, मनमुटाव सी भनेको भएको बेलामा, सी के त बेलामा, मनमुटाव भएको बेलामा हैन, रोजगारदातासँग के चाहिँ भाषाको समस्या त के मनमुटाव भएको बेलामा हैन, बेलामा अनमुन्जे भाषिक समस्या, भाषाको समस्या ठुङ्ग्रो आदिले, भाषाको समस्या आदिले अर्योमुन कठिनाई ख्याङ्न भोग्ने, कठिनाई भोग्ने वेकिन खुल्ला विदेशी मजदुरहरूले यी यौहार सुविधा प्रयोग गर्न सक्छन् है। यसरी साउसँग हैन, साउजीसँग कोरियाको साउजीसँग हैन, यो खाल्डो भनेको बेमेला अथवा के भन्छ मनमुटाव भएको बेलामा, भाषाको समस्या परेको बेलामा विदेशी मजदुरले यो सेवालाई प्रयोग गर्न सक्छन् हैन त। त्यो कि विशेष गरी नौचौँ कृषि गाउँमा, विशेष गरी कृषि क्षेत्र हैन, नौचौँ छेगुवा कृषि क्षेत्र र छुङसो ठोसी भनेको मध्यम तथा सानो सहर आदि ठोसिया सहरबाट टरजे इनुन भनेको टाढा रहेको छेके क्षेत्रको वेकुन खुल्लोजाएकी विदेशी मजदुरलाई छेके जकीको भनेको व्यवस्थित र हैन, के यो व्यवस्थित र छेके जकी व्यवस्थित र हेउल जखिन प्रभावकारी सर्भिस सेवा छेको हामीदा उपलब्ध गराउँछ हैन। खास गरी कृषि क्षेत्रमा काम गर्ने कामदारहरू जुन के छ सानो तथा मझौलो सहरबाट टाढा रहेका विदेशी मजदुरहरूको हैन।
मजदुरको लागि के चाहिँ व्यवस्थित र प्रभावकारी रूपले, व्यवस्थित र प्रभावकारी रूपले के छ सहयोग गर्दछ हैन। 또한 अझै 외국인 근로자의 विदेशी मजदुरको 품의 अधिकार 보호와 सुरक्षा र विदेशी मजदुरको सुरक्षा र 사회 안전망 भनेको सामाजिक सुरक्षा हैन, सामाजिक सुरक्षा सञ्जाल है। यो भनेको सुरक्षा सञ्जाल 구축의 निर्माणमा 꾸준히 भनेको निरन्तर 힘쓰고 있습니다 प्रयास गर्दैछ, प्रयास भइरहेको छ। 힘쓰다 प्रयास गर्नु हैन, 힘쓰고 있습니다 प्रयास भइरहेको छ हैन। विदेशीको अधिकार हैन, के भन्छ विदेशीको अधिकार सुरक्षा र सामाजिक हैन, सामाजिक सुरक्षा सञ्जालको निर्माणमा लगातार प्रयास भइरहेको छ। 그리고 अनि 다양한 외국어로 विभिन्न हैन, विभिन्न विदेशी भाषामा 서비스 되고 있어 सेवा भएको भएर, विभिन्न विदेशी भाषामा सेवा भएको भएर 한국어를 잘 모르는 कोरियन भाषा राम्रोसँग नजान्ने 근로자들도 विदेशी मजदुरले पनि हैन 쉽게 सजिलै है, कोरियन भाषा राम्रोसँग नजान्ने कामदारले पनि 쉽게 सजिलै सजिलै हैन, सजिलै सजिलै 도움을 सहायता हैन, सहायता 받을 수 있습니다 प्राप्त गर्न सक्दछ। 전화 상담은 फोन परामर्श होम पेज हैन, फोन परामर्श होम पेजको के अरे www.hakkorea.or.kr हैन, यो वेबसाइटमा गएर 통해서 मार्फत 안내 받을 수 있습니다 जानकारी प्राप्त गर्न सकिन्छ है। सबै कुरा चाहिँ यो वेबसाइटमा गएर जानकारी प्राप्त गर्न सकिन्छ भन्छ है। अब अर्को हेरौँ हामी 상담 전화 भनेको यो चाहिँ परामर्शको फोन नम्बर हैन, यो दिएको छ हैन, दिएको छ। अब यहाँ भन्ने के गाह्रो छैन, देशको नाम त भाषा हाङ्गुक कोरियन भाषा हैन। हेर्नु त के भन्छ हाङ्गुक हेरौँ त, यो गाह्रो छैन। 한국어 कोरियन भाषा, 중국어 चाइनिज भाषा, भियतनाममा भियतनाम भाषा हैन, यो थागल्लो गुवा भनेको अथवा फिलिपिन भाषा, त्यहाँदेखि इङ्ग्लिस, थाई भनेको थाइल्यान्डको भाषा, अनि इन्डोनेसिया भनेको इन्डोनेसियन भाषा हैन, सिंहाला भनेको श्रीलङ्कन भाषा, मङ्गोल मङ्गोल भाषा, उज्बेकिस्तान भनेको उज्बेकिस्तान भाषा हैन, ख्यामोरो कम्बोडिया भाषा, बेङ्गुला बङ्गलादेशको भाषा हैन, अनि उर्दू भनेको पाकिस्तानको भाषा, नेपाल नेपाली भाषा, म्यानमार म्यानमार भाषा हैन, अनि किर्गिस्तान भनेको किर्गिस्तान भाषा, ठेटुमो भनेको पूर्वी तिमोर भाषा, अनि लाओस भाषा आदि यसले 18वटा भाषामा सहायता छ हैन। अनि के भन्छ 한국어 보험 भनेको कोरियन भाषा पनि समावेश छ भन्न खोजेको यसरी है। ल के भन्छ यहाँ 상담 시간 परामर्शको समय 9시부터 बिहानको 9देखि साँझको 6 बजीसम्म छ हैन। अनि 전화번호 होइन, 이용 방법 प्रयोग गर्ने तरिका के छ? 매일 प्रत्येक दिन 오전 बिहान 9시부터 오후 6시까지 बिहानको 9 बजेदेखि साँझको 6 बजीसम्म 상담 전화를 परामर्श फोन 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। फोन नम्बर दिएको छैन। 누르는 표를 त्यो थिचेपछि के छ यो स्टार 누르면 थिच्यो भने 상담을 받을 수 있습니다 परामर्श पाउन सकिन्छ है। यो भयो। अब चाहिँ हामी हेरौँ रिडिङमा जाऊँ हामी हैन। 신청 방법 भनेको निवेदन गर्ने तरिका भन्छ। ल 신청 방법 निवेदन गर्ने तरिका के छ हाम्रो? इन्टरनेट 접수 नेटबाट दर्ता गर्ने मिल्छ हैन यो। अनि टपिक 중급 반 भनेको टपिकको यो 중급 भनेको इन्टरमिडिएट फान कक्षा हैन, टपिक इन्टरमिडिएट क्लास। अनि 5월 1일 5 महिनाको 1देखि 7 महिनाको 1 सम्म। अनि के भन्छ 매주 प्रत्येक हप्ता 일요일 आइतबार 오후 दिउँसोको 2 बजे, प्रत्येक हप्ता आइतबार दिउँसोको 2 बजे। के भन्छ यो निवेदन गर्ने तरिका कसरी गर्ने? कि इन्टरनेटबाट गर्ने, कि त आफै फार्मबाट गर्ने, कि त फोनबाट गर्ने हुन्छ कि। इन्टरनेट 접수 भनेको नेटबाट दर्ता गर्ने है। अब हेरौँ, फिन खाने थुरखाल खाली ठाउँमा भित्र पस्ने आलमाजुन 표현 भनेको मिल्ने अभिव्यक्ति खोल्दा छानेर मुन्जाङुल वाक्यलाई वानसङ हासिसियो पुरा गर्नुहोस् है। के भन्छ यहाँ? छुमारे फोङसीगा सप्ताहमा फोङजीले 외국인 노래 교회 हैन, यो विदेशी गायन प्रतियोगितामा 회사 사람들과 함께 कम्पनीका मानिसहरूसँगै 구경하러 अवलोकन गर्न खारेको हामीदा जाने विचार छ। फोङसीगा फोङजी 회에서 त्यो प्रतियोगितामा साङ्गुल फाडुमेन पुरस्कार पायो भने छोगसिमदा राम्रो हुनेछ। अब यहाँ चाहिँ नागागी 때문에 भनेको ना जानु भने त नागागी 때문에 जाने भएकोले, 만나기 때문에 भेट्ने भएकोले, अनि मोजिब हागी 때문에 भर्ना हुने भएकोले, अनि फामुन हागी 때문에 भनेको भेट्ने भएकोले। अब हामी के भन्छ हैन, सप्ताहमा फोङजी विदेशी गायन प्रतियोगितामा नागागी 때문에 जाने भएकोले हुन्छ। यसरी जाने भएकोले हैन, जाने भएकोले 회사 사람들과 함께 कम्पनीका मानिसहरूसँगै 구경하러 अवलोकन गर्न खारेको हामीदा जाने विचार छ है। एन्सर कति हुन्छ यसको? एक हुन्छ, नागागी 때문에 जाने भएकोले पर्नेछ है। यहाँ छ छनुन 다음 달부터 म चाहिँ अर्को महिनादेखि 무료 निशुल्क 직업 훈련 पेसागत तालिम फाडुरेको लिने विचार छ है। म अर्को महिनादेखि निशुल्क पेसागत तालिम लिने विचार छ। 직업 훈련은 पेसागत तालिम इन्टरनेट उरुमा इन्टरनेटद्वारा मात्रै सिन्चङ हालसिमदा निवेदन गर्न सकिन्छ। मोजिब 기간에 भर्ती अवधिमा सेन्टर होमपेजएस है, केन्द्रको होमपेजमा के गर्नु पर्यो? सोबुल फाल्सिमिदा कक्षा लिन सकिन्छ। अनि सोम्ने भनेको कक्षा फी आलसुइसित थाहा पाउन सकिन्छ, क्लास फी थाहा पाउन सकिन्छ। अनि छप्सु छाङसुरु दर्ताको ठाउँ 확인하면 됩니다। चेक गरे पनि हुन्छ, दर्ता ठाउँ चेक गरे पनि हुन्छ। अनि 원하는 수업을 चाहेको कक्षा 신청하면 됩니다। निवेदन गरे भने हुन्छ है, चाहेको कक्षा निवेदन गरे भने हुन्छ। अब हेर्नु त के मिल्छ, 4 को मिल्छ यहाँ हैन। हेर्नु यहाँ म अर्को महिनादेखि निशुल्क पेसागत तालिम लिने मन छ। अनि पेसागत तालिम इन्टरनेटबाट मात्रै निवेदन गर्न सकिन्छ। मोजिब के भन भर्नाको अवधि केन्द्रको होमपेजमा हैन, भर्ना अवधिमा के भर्नाको अवधिभरमा केन्द्रको होमपेजमा के छ, चाहेको कक्षा निवेदन गर्यो भने हुन्छ। 4 को हुन्छ यसको है। ल अब 4 मा जाउँ ल। यो भन्छ थमुल खुलेको तलको हरफ पढेर न्यौङ्गो खात भनेको विषयवस्तुसँग उस्तै कुरा खोर्सियो छान्नुहोस्। त 외국인 근로자 문화 축제 विदेशी मजदुर हैन सांस्कृतिक पर्व छ। इल्सी भनेको मिति कहिले 2024 10 महिना 27 गते। इरुइल छाङसो कहाँ छ? मुनहुवा खोङेन मुनहुवा सांस्कृतिक खोएन भनेको के हो त? यो भनेको नाटक देखाउने ठाउँमा छ। ह्याङ्स भनेको कार्यक्रमको विषयहरू के छ? 10 बजे छुक्कु खेङ्गी फुटबल प्रतियोगिता, अनि 12 बजे के छ छमसिक दिउँसो खाना, अनि 2 बजे हाङ्गुक नोरे थियो भनेको कोरियन गीत प्रतियोगिता, अनि 1 बजे छुखा खोइन भनेको बधाई दिने कार्यक्रम छ हैन। अनि 4 बजे के छ सिसाङसी भनेको पुरस्कार वितरण समारोह हैन, पुरस्कार समारोह है त। अब यहाँ चाहिँ हामी हेरौँ, यहाँ के भन्छ 축제는 이틀 동안 열립니다। 축제 भनेको पर्व महोत्सव हैन, महोत्सव 이틀 동안 2 दिन अवधिमा 열립니다 भनेको आयोजना हुन्छ हैन। 2 दिन अवधि कहिले छ? ए 10 महिनाको 27 गते, एक दिन मात्रै छ नि त, मिलेन यो। ओजने छुक्कु खेङ्गुल हामीदा बिहान चाहिँ फुटबल प्रतियोगिता हुन्छ करे बिहान ए 10 बजे फुटबल प्रतियोगिता। यो 10 बजे 12, 10 बजे 12 बजीसम्म के भन्छ बिहान हुन्छ त, 12 बजीसम्म बिहान भन्नुपर्छ हामीले के हुन्छ यो मिल्छ हैन।
오전에 축구 경기를 합니다. बिहान चाहिँ के हुन्छ? फुटबल प्रतियोगिता हुन्छ भने। ठिक छ, दुईटै मिल्छ। 노래 태우는 도시의 고향입니다. गीत प्रतियोगिता 2 बजे सकिन्छ। गीत प्रतियोगिता कहाँ छ? 노래 कहाँ छ? 노래 한국 노래 2 बजेबाट सुरु हुन्छ, सकिन्न, सुरु हुन्छ। अनि 시상식 후 축하 공연입니다. 시상식 पुरस्कार पछि हैन, पुरस्कार पछि बधाईको कार्यक्रम हुन्छ भने हैन। अन्तिम पुरस्कार बधाई पछि हैन, पहिला बधाई हुन्छ, त्यसपछि लास्टमा के हुन्छ? बल्ल पुरस्कार वितरण हुन्छ। त्यस कारण यो पनि मिल्दैन। एन्सर कति भयो? 2 को हुन्छ यसको है। ल, अब यहाँ जाऊँ हामीले। यहाँ के भन्छ यहाँ हैन? 외국 인력 상담센터는 विदेशी कामदार परामर्श केन्द्र 한국 생활 및 हैन, कोरियाको जीवनयापन र 사업장 문제로 हैन, यो कार्यस्थल समस्याले 어려움을 कठिनाइ खेल्नु भोग्ने, कठिनाइ भोग्ने 외국인 근로자들을 विदेशी मजदुरको उहे लागि, यसले लागि 18वटा 언어로 भाषामा 서비스 सेवा 제공하고 있습니다. प्रदान गरेको छ हैन। 또한 साथै 농촌 지역과 कृषि क्षेत्र र 중소 도시에서 भनेको मध्यम तथा सानो सहरमा 일하는 근로자들로 काम गर्ने मजदुरहरूले पनि 쉽게 सजिलै 이용할 수 있도록 प्रयोग गर्न सक्ने गरी 매일 प्रत्येक दिन 오전 9시부터 बिहानको 9 बजेदेखि 오후 दिउँसोको 6시까지 6 बजेसम्म 전화를 통한 फोन मार्फत 상담 서비스도 परामर्श सेवा पनि 제공하고 있습니다. उपलब्ध गराउँदै आएको छ है। अब यहाँ के भन्छ? 외국 인력 상담센터는 विदेशी कामदार परामर्श केन्द्र 직장 관련को कामसँग सम्बन्धित परामर्श मात्रै सम्भव छ गरे। कामसँग मात्रै होइन, के भन्छ? 한국 생활 कोरियन जीवनयापन अनि 사업장 문제 भनेको कार्यस्थलको समस्या र के 어려움을 खेल्नु अनि भाषाको लागि पनि हैन, यो धेरै कुरामा सहयोग गर्छ हैन, यो कामसँग सम्बन्धित मात्रै होइन, यो पनि मिलेन। 외국 인력 상담센터는 주말에도 서비스를 제공합니다. विदेशी मजदुर के भन्छ यो? विदेशी मजदुर हैन, 주말에 सप्ताहमा पनि सेवा चाहिँ दिन्छ अरे। के भन्छ? 매일 प्रत्येक दिन बिहान 9 बजेदेखि साँझको 6 बजेसम्म। के प्रत्येक दिन भनेपछि सप्ताहमा पनि पर्यो है त, शनिबार आइतबार पनि पर्छ। यसो के भयो यसको? दुईको हुन्छ है यसको एन्सर हैन, ठिक छ। यो 매일 भनेको प्रत्येक दिन भनेपछि शनिबार आइतबार पनि पर्यो नि त हैन, 주말 के हो त? शनिबार आइतबार हैन त। अनि 한국 인력 상담센터는 विदेशी कामदार परामर्श केन्द्र 한국어로만 कोरियन भाषामा मात्रै सर्भिसको सेवा चाहिँ दिन्छ अरे। यो कोरियन भाषा मात्रै होइन के त 18 भाषामा दिन्छ सेवा हैन, मिलेन यो। अनि 외국 인력 상담센터는 विदेशी कामदार परामर्श केन्द्र 중소 도시 भनेको सानो तथा मझौला सहरका कामदारको लागि बनेको होइन, यो सबै कामदारको लागि न, सबै कोरियामा काम गर्ने सबै कामदारको लागि बनेको छ, यो पनि मिलेन। एन्सर दुईको हुन्छ है। अब पहिले यहाँ बुझौँ है त, यो लिसनिङ अलिक बजेन आज हैन, लिसनिङ बजेन। अनि यहाँ चाहिँ म सुनाउँछु ल। यहाँ जस्तो यहाँ के भन्छ यहाँ, 컴퓨터 교육은 언제까지 해요? कम्प्युटरको तालिम कहिलेसम्म हुन्छ भन्छ। के एक के भन्छ? 11월 भनेको कहिले हो? यो भनेको नोभेम्बर, 11 महिनाको 20 गतेसम्म हुन्छ भने हैन। अब यहाँ हेरौँ के छ, कहिले चाहिँ 11 महिनाको 20 गते कहाँ छ हैन? 11 महिनाको 20 गते कहाँ छ? यहाँ छ नि त हैन। कतिको छ? 3 को भयो हैन यो। अनि अर्को दुईको हेरौँ के छ, दुईकोमा के छ हेरौँ है, सर हेरौँ है, भोलि गर्छौँ त्यसको। अनि दुईमा के भन्छ नामले केटीले के भन्छ? 네, 외국 인력 근로자 지원센터입니다. हजुर, विदेशी कामदार सहायता केन्द्र हो। अब ए भने केटीले के भन्छ? 오늘 토픽 수업은 몇 시에 시작해요? आजको टपिक कक्षा कति बजे सुरु हुन्छ है, कति बजे सुरु हुन्छ? 예전은 왜 전화했습니까? केटीले किन फोन गर्यो हैन? 수업 내용을 알고 싶어서, कक्षाको विषय जान्ने मन भएर, 수업 장소를 알고 싶어서, कक्षाको ठाउँ चाहिँ क्लास कक्षा हुने ठाउँ जान्ने मन भएर, अनि 수업 시간을 알고 싶어서, कक्षाको चाहिँ समय चाहिँ जान्ने मन भएर हो नि त हैन। कति बजे सुरु हुन्छ भने के त समय सोधेको नि त, त्यसै एन्सर कति भयो? 3 को हुन्छ। अनि 4 मा सोप ठेगाना भनेको कक्षाको अवधि जान्ने, यो मिल्दैन हैन। कति बजे सुरु हुन्छ के सोधेको र टाइम सोधेको हो नि त, त्यसै कारण एन्सर कति भयो? 3 को। सुअप सिगानुल आगो सेपोसा कक्षाको टाइम चाहिँ जान्ने मन भएर हुन्छ हैन। अब 3 मा के छ? नाम्जादुन वे एगि वासिम्निका? के का किन यहाँ आयो? ख्योकुल हारेको तालिम लिने विचारले, तालिम गर्ने विचारले हैन त। ख्योकुल फादुरेको, यो ख्योकुल हादा भनेको तालिम दिनु हो नि त, तालिम दिने विचारले, ख्योकुल फादुरेको तालिम लिने विचारले, अनि ख्योक नाल्चुल फाकुरेको तालिमको मिति चेन्ज गर्ने विचारले, अनि ख्योक सिन्छङो तालिमको निवेदन 취소하려고 क्यान्सल गर्ने विचारले। हेरौँ के भन्छ, के भन्छ हेरौँ है त। के भन्छ? 안녕하세요. 어떻게 오셨어요? नमस्ते। के कतै काम आउनुभयो? के भन्छ? 법률 교육을 들으러 왔어요 हैन। यो 법률 교육 त कानुनी तालिम लिन आयो भन्छ। के हो, किन आयो त? कानुनी तालिम लिन आएको भने तालिम दिन होइन के त, तालिम दिनको लागि होइन। के भन्छ उसले? तालिम लिन आएको हो। के हुन्छ सर? ख्योकुल फादुरेको तालिम लिने विचारले। अब 4 मा जाम, ठाउँमुल फुटको तलको सुनेर याजिनुन माल्लो जोदिने कुराको खाजङ आलमाजुको सबभन्दा मिल्ने कुरा खोज्दैछ, छान्नुहोस्। अब यहाँ गरौँ 4 मा नामजला के भन्छ? थ्यान्सिनुन 노래 대회에 안 나가요. थ्यान्जी गीत प्रतियोगितामा जानुहुन्न भन्छ। थ्यान्जी गीत प्रतियोगितामा जानुहुन्न भन्छ। अब के भन्ला उसले? 대회에서 1등을 했어요 हैन। प्रतियोगितामा पहिलो स्थान प्राप्त गरेँ। अनि 저는 노래를 잘 못했어요. मैले गीत राम्रोसँग जान्न नसकेर हो हैन। अनि के भन्छ यो? 춤도 추고 노래도 불렀어요. नाच्छु पनि, नाच पनि नाच्छु र गीत पनि गाएँ। अनि 인터넷으로 접수할 수 있어요. इन्टरनेटद्वारा दर्ता गर्न सकिन्छ। अनि क्वेसन के छ? थ्यान्सिनुन 노래 대회에 थ्यान्जी गीत प्रतियोगितामा किन जानुहुन्न? यहाँ के भन्छ? 저는 노래를 잘 못했어요. मैले गीत गाउन नजानेर हो, नगएको भन्नु पाइयो नि त हैन। एन्सर 2 को भएन। 5 मा जाम, 5 मा के भन्छ? 다른 씨는 어느 반이에요? ताराजीको कुन कक्षा हो गरे है। हेर अब 상담을 받아봤어요. परामर्श लिएर अनि 중급반에서 공부해요. भनेको इन्टरमिडिएट क्लासमा अध्ययन गर्छु। तपाईँ कुन कक्षा हो त? 중급반에서 공부해요. इन्टरमिडिएट क्लासमा चाहिँ अध्ययन गर्छु। मिल्छ? 2 को हुन्छ। कति हुन्छ? 2 को हुन्छ है त्यसको है। ल, 감사합니다. ल, आज यति है त।